150 देश, संसारका सातै महादेशमा नेपाली झन्डालाई साइकलमा राखेर देश चिनाए। संसारका सातै आश्चर्यहरूलाई आफ्नै मनले आँखाले स्पर्श गरेर आएँ। नेपाल फर्केर संसारभरिका झन्डालाई सगरमाथामा फहराएर रङ्गीन बनाएँ। साइकल एकचोटि न्युजिल्यान्डको अकल्यान्ड भन्ने सहरमा साइकल हराएको थियो, चोरी भयो भने हरायो। अनि त्यस पछाडि ठुलो समाचार भयो त्यहाँ। त्यो समाचार चाहिँ टेलिभिजनमा आएछ। अनि टेलिभिजनमा आए पछाडि प्रथम सगरमाथा आरोही सर एडमन्ड हिलारीले सुन्नुभएछ। अनि उहाँले नै तिम्रो साइकल यात्रालाई तिमीले निरन्तरता दिनुपर्छ भनेर अनि उहाँले नै अर्को साइकल किनिदिनु भयो। अब यो पुष्कर शाहको घुँडा मेरो होइन, अब स्ट्यानफोर्ड युनिभर्सिटीको हो यो घुँडा। त्यो सुन्तलाको बोक्रा खायो अनि फेरि पानी खायो, अनि त्यो सुन्तलाको बोक्रा पनि अलि धेरै भेट्टाउनु पाए अगाइन्थ्यो नि जस्तो मनले के अलि धेरै भेटाउनु पाए नि हुन्थ्यो। 26 गते राति नै प्रजातन्त्र घोषणा भएको, 27 गते बिहान निस्कने सबै पत्रिकाहरूले चाहिँ वीर हस्पिटलमा शहीद भएकाहरूमा चाहिँ दोलखा मकैबारीका पुष्कर शाहको नाम शहीदमा नाम आयो।
शहीदमा नाम आयो।
प्रजातन्त्रको लागि रगत बगाउने वीर शहीद पुष्कर शाहको नाममा श्रद्धाञ्जली। खेलकुदमा पौडी पछाडि सबैभन्दा बढी कसरत साइक्लिङमा हुन्छ। त्यसकारण 5-7 किलोमिटर दिनमा साइक्लिङ गर्ने हो भने स्वस्थ रहन्छ मान्छे। पुष्कर शाहको घुँडा त्यसै स्ट्यानफोर्ड युनिभर्सिटीले लगेको होइन कि साइक्लिङकै कारणले हो।
नमस्ते
नमस्ते।
पुष्कर अङ्कल, यहाँ विश्व साइकल यात्रीको नामले चिनिनुहुन्छ है।
हो नि।
हजुरले 150वटा देश साइकलमा मात्र यात्रा गर्नुभयो, त्यो पनि बिना पैसा है। जाँदाखेरि आमासँग 100 रुपियाँ माग्नु भएको थियो र सबै यात्रा गरिसकेपछि फेरि ल्याएर त्यो फिर्ता दिनुभयो अरे है। यस्तो चाहिँ किन?
म चाहिँ रित्तो गोजी नै संसार घुम्न निस्किएको थिएँ। अनि आमाले दिएको 100 रुपियाँ, त्यो आमाको माया, आमाको आशीर्वाद, स्नेह, त्यसलाई मैले कहीँ पनि खर्च गरिनँ भनौँ न। अनि खर्च नगरिसके पछाडि ल्याएर आमाको माया आमालाई नै फिर्ता गरिदिएको त्यही हो।
यत्रो यात्रा गर्ने त्यो पनि बिना पैसा, यो सोच कहाँबाट आयो हजुरलाई?
सोच चाहिँ यस्तो भयो, म उच्च शिक्षा अध्ययन गर्न एसएलसी, त्यति बेला एसएलसी भन्ने चलन थियो। एसएलसी पास गरिसके पछाडि चाहिँ अनि काठमाडौँ उच्च शिक्षा अध्ययन गर्न आएको। अनि उच्च शिक्षा अध्ययन पुरा भइसके पछाडि चाहिँ मैले संसारलाई अझै ठुलो देखेँ, थाहा पाएँ भनौँ न। अनि मलाई अझै संसार पढ्ने इच्छा जाग्यो। अनि मेरो आर्थिक हैसियतले अथवा नेपाली जीवनस्तरले संसार घुम्न त सकिनँ। अनि मैले साइकल भेट्टाएँ। साइकलबाट चाहिँ संसार घुम्न जान सकिन्छ, किनभने साइकल भनेको त्यस्तो माध्यम हो जसलाई चाहिँ प्याडलिङ भनौँ न, श्रम प्याडलिङ गरे पुग्ने भए पछाडि अनि साइकल लिएर हिँडेको हो म।
सुरुमा सुरुवात कसरी गर्नुभयो? अनि हजुरलाई आमाले केही नै भन्नु भएन? म यस्तो यो सबै साइकल लिएर म यत्रो यात्रा गर्छु भन्दाखेरि केही भन्नु भएन?
भन्नुभयो भने आमाले त किन नभन्नु, अब छोरोले, प्रत्येक नेपाली आमाको सपना भनेको छोरछोरीले उच्च शिक्षा अध्ययन गरून् होइन, जागिर खाउन् अथवा कुनै राम्रो व्यवसाय गरून्, आर्थिक उन्नति गरून् होइन, त्यही त हो नि, बिहा गरून्, हरेक नेपाली आमाको त्यही हो सपना। तर म फरक निस्केँ आमाको सपनाभन्दा। अनि मैले संसार घुम्न जान्छु भनेर आमालाई भने। आमाले कसरी जाने भन्नुभयो। म साइकलमा जान्छु भन्दाखेरि आमाले गाउँ कसरी फर्किन्छस्, बाटो हराइँदैन भन्नुभयो कि आमाले। अनि मैले झन्डै एक वर्ष लाग्यो मलाई आमाको चित्त बुझाउन, किनभने आमाको स्वीकृति बिना हिँडेँ भने मेरा हरेक दिन अथवा हरेक पाइला चाहिँ आमाको आँसुले पोल्यो भने मेरो यात्राको सफलतै हुँदैन। एक वर्ष हरेक साँझ मैले आमालाई संसार घुम्न जान्छु भन्थेँ। एक वर्ष पछाडि चाहिँ ल तैँले जितिस् लैतु जा भन्नु।
लैतु भनेको चाहिँ?
लैतु भनेको कामै नलाग्ने, नेपाली शब्दकोशमा नि उपयोग नभएको शब्द हो, तर यो शब्द चाहिँ हामी अचेलभरि प्रयोग गर्छौँ। लैतु भनेको संसारमा सबभन्दा कामै नलाग्ने, लैतु नम्बर 1 मै हो।
भनेपछि हजुरको निकनेम नै लैतु।
लैतु हो, तिम्रो बाबालाई त लैतु भन्छु म, लैतु समीर भन्छु।
यत्रो अनि यत्रो सबै बाबा भनेपछि याद आयो मलाई, यो एउटा फोटो मैले भेटाएको थिएँ बाबाको र हजुरको, यो कुन सालको फोटो हो? ल देखि भन्नु त मलाई, कहिलेको फोटो हो?
ओहो, लैतु नम्बर 1 र लैतु नम्बर, अब तिम्रो बाबाको नम्बर त मैले राखिदिएको छैन। यो लैतु यो 59 साल भनेको 24 वर्ष जति अगाडिको फोटो हेर्नु न, लिखुरे दुईजनै खान नपाए जस्तो लिखुरे लिखुरे।
24 इयर्स। यो के को सन्दर्भमा भेट भएको थियो?
यो चाहिँ डोरेमी भन्ने एउटा सङ्गीत पाठशालामा म गीत लेख्ने अनि तिम्रो बाबा पनि यसो गीत सित गाउने भनेर रियाज गर्नु जाने बेलामा भेट भएको।
ए भनेपछि गीत गाउने दुवैजनालाई रहर चढेको बेलामा अनि भेट भयो।
त्यो गीतै गाउने भनेर एकदमै त्यो गायक बन्ने होइन, त्यो शौखिन हुन्छ नि, शौखिन गीत हबी।
सो एज अ हबी। अनि अब यत्रो यात्रा त गर्नुभयो, त्यो बेलामा केही न केही गरी पैसा त अलिअलि त चाहिन्छ नै होइन र? पैसा नभइकन त हुँदैन, खानु पर्यो, हिँड्नु पर्यो, पैसाको व्यवस्था कसरी गर्नुभयो?
यस्तो हो, पैसा भनेको नचाहिने त होइन, तर पैसाले नै संसार घुम्ने पनि होइन, होइन। पैसा भनेको मलाई केवल भात भनौँ न, एक छाक टार्नको लागि मैले उदाहरणको लागि मानिलिउँ, काठमाडौँमा एक छाक कसैले खान दियो भने बेलुका म नारायणगढ पुग्थेँ। भनेको हरेक दिन बिहान उठेर मैले मेरो भगवानलाई प्रार्थना गर्थेँ, हे ईश्वर आज एउटा असल मान्छे भेटाइदिनुहोस् भनेको एक छाक भात अथवा दुईटा रोटी अथवा एक कप चिया कसैले खुवायो भने त्यो दिनको असल मान्छे मेरो लागि त्यही हो। त्यसकारण मलाई त्यो पैसा कमाउन गएको पनि होइन म, होइन, पैसा कमाउन गएको भए धेरै पैसा चाहिने। एक छाक भात भनेको त 10जना मान्छेको अगाडि गएर म चाहिँ संसार घुम्न हिँडेको, विश्वमा शान्ति फैलिरहोस् भनेर एउटा कामना लिएर हिँडेको भनेर आफ्नो सन्देश, आफ्नो उद्देश्य बताइसके पछाडि 10जनामा एकजनाले खुवाए त पुगिहाल्यो, 10जनाले खुवाउनु पनि परेन।
परेन।
त्यसरी नै दैनिकी चल्थ्यो। तर कहिलेकाहीँ पैसा चाहिन्छ पनि, जस्तो समुद्र पार गर्नुपर्ने बेलामा पानी जहाज अथवा हवाई जहाज चढ्नु पर्यो, अनि एउटा देशबाट अर्को देश जानको लागि भिसा लिनको लागि, भिसा शुल्कको लागि पैसा चाहियो। हो त्यस्तो अवस्थामा चाहिँ म काम गर्थेँ 2-4 दिन रेस्टुरेन्टहरूमा। म एकदम राम्रो भाँडा माझ्छु,
अनि त्यही काम गरेर पैसा अलिअलि भएपछि
काम गऱ्यो, अलिकति बचायो, फेरि हिँड्यो।
सबैभन्दा दुःख कुन देशमा पाउनुभयो अनि सबैभन्दा रमाइलो कुन देशमा भयो?
रमाइलो भन्नाले फरक हुन्छ, जस्तो हरेक दिन बदलिरहने हावापानी, वातावरण, प्रकृति, भाषा, खानेकुरा, रहनसहन, धर्म, संस्कृति, मान्छेको व्यवहार यो फरक फरक हुन्छ। रमाइलो हिमालको सुन्दरता आफ्नै हुन्छ र मरुभूमिको सुन्दरता पनि आफ्नै हुन्छ। केलाई राम्रो भन्ने अथवा केलाई नराम्रो भन्ने, सुन्दरता भनेको हेर्ने आँखा र बुझ्ने मनमा हुन्छ। आँखाले हेर्ने सुन्दरता भनेको एउटा निश्चित बिन्दुमा मात्रै देखिन्छ, तर मनले हेर्ने सुन्दरता संसारका हरेक कोणमा भेटिन्छन्।
अनि दुःख मैले सुनेको एउटा जङ्गलमा चाहिँ हजुरले सुन्तलाको बोक्रा खाएर पनि दिन काट्नु भएको छ अरे।
खाएको छु मैले कैयौँ पटक, त्यो एउटा कथामा अथवा किताबमा अथवा काहीँ अन्तर्वार्तामा आएको कुरा हो। कस्तो हुन्छ भने जस्तो हरेक दिन त असल मान्छे भेटिन्नन् होइन, हरेक दिन खुवाउने मान्छे पनि भेटिन्नन्। त्यो चाइनाको घटना हो। हिँड्दा हिँड्दै त्यो भाषाको कारणले कस्तो भने यहाँबाट मानिलिउँ धुलीखेल जाने अथवा पाँचखाल जाने बाटो कति टाढा छ भनेर भाषा नबुझेपछि मान्छेले थाहा पाउँदैन होइन। अब म जाने पूर्वतिरै हो, चरीकोट जिरीतिरै जाने भनेर त्यही बाटो हिँड्दा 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 हिँड्दै जङ्गल आइपुग्यो मानिलिउँ। अनि जङ्गल आइसके पछाडि के सोच्यो भने अब दिनभरिमा त जङ्गल पार होला नि भनेर हिँड्दा हिँड्दा हिँड्दै जङ्गलै पार भएन। किनभने एउटा ठाउँमा पुगेपछि त्यो मान्छेले यो जङ्गल यति लामो छ भनेर भनिदिएन कि जङ्गल पार भएन। अनि जङ्गल पार नभएपछि त मान्छे भेटिएन, मान्छे नभेटिएपछि खानेकुरो पाइएन, खानेकुरो नपाएपछि दिउँसो भोक लाग्छ। साइकल कुदाउँदाखेरि कहिलेकाहीँ हामी 5 किलोमिटर दौड्यौँ भने त कस्तो भोक लाग्छ होइन, दिनमा 100 किलोमिटर 120 किलोमिटर कुदाउँदा त कति भोक लाग्छ, त्यो शरीरलाई बढी क्यालोरी चाहिन्छ। अनि भोक लागेर पनि के गर्ने त, अब खानेकुरो केही छैन। अनि खोलाको पानी खायो, फेरि प्याडलिङ गऱ्यो, पानी सानी खायो, प्याडलिङ गऱ्यो। अनि भोक लाग्दाखेरि अनि मैले सुन्तलाको बोक्रा भेटाएँ कि, अनि त्यो सुन्तलाको बोक्रो पनि अलिक पर, त्यो सुन्तलाको बोक्रा हो भन्ने देखिसकेपछि हतार हतार के त्यो कसैले लैजाला जस्तो के त्यो खुसीले के। अनि गयो त्यो सुन्तलाको बोक्रा खायो, अनि फेरि पानी खायो। अनि त्यो सुन्तलाको बोक्रा पनि अलि धेरै भेट्टाउनु पाए अगाइन्थ्यो नि जस्तो मनले के, अलि धेरै भेटाउनु पाए नि हुन्थ्यो। अनि त्यसरी खायो। अनि त्यसरी एउटा दिन काटेको छु जङ्गलमा। अनि बिस्तारै अब घाम डुब्यो, साँझ पऱ्यो। अनि अझै पनि त्यो घाम डुबिसके पछाडि बाँकी उज्यालो छौन्जेल पनि गाउँ भेटिन्छ कि भनेर हिँड्दा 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 अब पुरै केही नदेखिने अँध्यारो भयो। अनि त्यो अँध्यारो भइसके पछाडि अब के गर्ने, हिँड्ने कुरो पनि भएन। अनि त्यही सडकभन्दा मासतिर साइकल राखेँ। अनि साइकल राखेर त्यो रुखमा फेदमा बसेँ। अनि त्यस पछाडि अब त्यो अँध्यारोको पनि उचाइ बढ्दै गयो कि, अघि दिउँसो भोक लागेको थियो, अब डर सुरु भयो, भोक हरायो, अब डरले जितेपछि भोक पनि सिद्धियो होइन।
सिद्धियो।
अनि त्यसपछि त्यो डरको पनि यस्तो मात्रा हुँदो रहेछ कि, 7 बजेको डर अर्कै, 8 बजेको डर अर्कै, 9 बजेको डर अर्कै, 10 बजेको डर अर्कै, मध्यरातको डर अर्कै, त्यो डरको पनि मात्रा हुँदो रहेछ। अनि अब के गर्ने होला त, मतलब त्यो प्रत्येक सेकेन्ड चाहिँ भगवान् आज मर्न नपाए नि हुन्थ्यो, आज मलाई बचाऊ भन्ने बाहेक मनमा केही पनि छैन कि। अनि त्यो खुकुरी हुन्थ्यो, अनि झोलाको खुकुरी निकालेर केही जङ्गली जनावरहरूले आक्रमण गर्यो भने त्यही खुकुरी प्रतिरक्षा गर्नको लागि त्यही खुकुरीले हान्छु भन्ने हुन्थ्यो। अनि ला डर त अर्को फेरि त्यो भन्दा खतरनाक डर के, ला भूत आयो भने के गर्ने होला।
तर केही पनि भएन होइन? हजुरलाई न्युयोर्कमा एकजना काले मान्छेले है लुटपाटमा पनि पर्नुभयो अरे, उहाँले लुट्नु भएको थियो अरे हजुरलाई बन्दुक देखाएर है, के भएको थियो यो इन्सिडेन्ट के हो?
यस्तो अमेरिका सबै मान्छेहरूलाई अमेरिका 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 संसारभरिका मान्छेलाई अमेरिका जान मन लाग्छ, थाहा छैन अब के हो, तर अमेरिका जति सुन्दाखेरि सुन्दर लाग्छ नि त्यति नै खतरनाक पनि हो। एउटा कार्यक्रम थियो, नेपालीहरूले नै कार्यक्रम आयोजना गर्नुभएको थियो। अनि कार्यक्रम चल्यो, कार्यक्रम चल्यो, कार्यक्रम भयो, गीत सित गाइयो, नाचियो नेपाली गीतहरूमा होइन। अनि मध्यरात भयो, मध्यरातसम्म अब अलिअलि बियर खाइयो, किन ढाँट्ने होइन, झ्याप भइएछ ल। अनि फुटपाथबाट हिँडिरहेको थिएँ, मध्यरातमा त फुटपाथ खाली नै थियो नि त, फुटपाथ खाली थियो, हिँड्दै थिएँ। झन्डै 10 मिनट जति अगाडि पुगे पछाडि एउटा कुनाबाट कताबाट फुत्त एउटा कालो मान्छे आएर स्टप स्टप गर्यो। साइकल रोकेँ, ए man, do have $10 गर्यो।
अनि?
Sorry man, I don't have $10 भने। Really you don't have $10 चाहिँ त्यो प्रायः जसो त्यो अब अमेरिकामा त कालेलाई काले भन्नु पाइँदैन, अब हप्सी भनौँ न, अफ्रिकन अमेरिकन कालै भन्नु पाइँदैन, त्यस्तो हामीले चाहिँ मिठासको लागि काले भने नि त।
हो।
अनि 34 इन्चको कम्मर छ भने 36 इन्चको प्यान्ट लाएर एउटा हातले यस्तो गरेर हिँड्छ कि अनि ऱ्याप दिन्छ फेरि, अरे माक्का चुम्बी, अरे माक्का, अरे माक्का, अरे माक्का चुम्बी भनेर।
अनि
अनि sorry man, I don't have $10। Really you don't have $10 गर्यो। Really I don't have $10, look at my bicycle होइन, I am travelling around the world, म पनि तँ जस्तै माग्ने हो भने मैले। कालो मान्छे मेरो उत्तर सुनेर झन् कालो भयो, यसरी स्वाट जिपर खोलेर पेस्तोल त यहाँ,
एकैचोटि
अघि झ्याप भएको मान्छे त 2-3 सेकेन्ड त छ्याङ्गै बियरले छोडिगयो नि, फ्रेस बनाइदियो छ्याङ्गै।
पेस्तोल दिएपछि
अनि हतनभत्त पख बज्या पख भनेर हात रोकेँ अनि कम्मरमा वेस्ट ब्याग बोक्थेँ। वेस्ट ब्याग बोकेर जिपर खोलेँ, जिपरबाट वालेटबाट एउटा नोट निकालेँ। I don't have $10 but I got 20 भने $20 निस्केछ कि झिक्दाखेरि। फुत्त तानेर खुसी भएर क्या हतार हतार गोजीमा thank you म्या thank you गरेर गयो सोल्टी। Wait, where are you going?
अनि?
You are asking me 10 and you got 20, फिर्ता ले $10। होइन, इमान्दारी त हुनु पऱ्यो नि, लुटेर होस् चोर होस् जो होस्।
हो नि, मागेको 10।
अनि you got 20, I need change भन्छ। सोल्टी त फेरि आयो बन्दुक हल्लाउँदै यस्तरी आएर, it's alright man, if alright, तँलाई फेरि अर्कोचोटि यो सहरमा भेट्यो भने $10 माग्दिनँ, नेक्स्ट टाइम फ्री अरे।
अनि हजुरको साइकल पनि एकचोटि हराएको थियो अरे नि?
साइकल एकचोटि न्युजिल्यान्डको अकल्यान्ड भन्ने सहरमा साइकल हराएको थियो, चोरी भयो भने हरायो। अनि त्यस पछाडि ठुलो समाचार भयो त्यहाँ, ठुलो समाचार भयो। अनि त्यो समाचार चाहिँ टेलिभिजनमा आएछ। अनि टेलिभिजनमा आए पछाडि प्रथम सगरमाथा आरोही सर एडमन्ड हिलारीले सुन्नुभएछ। यो चाहिँ सन् 2001 को कुरा, 24 वर्ष अगाडिको कुरा। अनि उहाँले होइन, उहाँको श्रीमती जुन हिलारीले फोन गरेर मलाई बोलाउनु भयो भोलिपल्ट बिहान, हिलारी चाहिँ तिमीलाई भेट्न चाहन्छ भनेर। अनि भोलिपल्ट म उहाँको घरमा गएँ, चिया खाएँ, अलिअलि नेपाली बोल्नुहुन्थ्यो, गफ गरियो। अनि उहाँले नै तिम्रो साइकल यात्रालाई तिमीले निरन्तरता दिनुपर्छ भनेर अनि उहाँले नै अर्को साइकल किनिदिनु भयो, जुन साइकल अहिले अझै पनि छ मसँग।
छ है। अनि हजुर जनआन्दोलनमा गोली पनि लागेको थियो अरे 2046मा होइन? कसरी के भएको थियो त्यो बेलामा?
त्यही त पढ्न आएको, चरीकोटबाट एसएलसी दिएर काठमाडौँ पढ्न आएको। त्यसपछि राजनीतिक लाग्यो। आमामामा, त्यो अहिलेको तिमीहरू जेनजी जस्तै त्यो बेलाको हामी जेन वाइ, होइन वाइ पनि होइन, जेन एक्स, हामी जेन एक्स।
जेन एक्स।
तिमीहरू अहिले जेनजी जस्तै हामी जेन एक्स त्यो बेलामा 2046 सालमा। अनि पञ्चायत व्यवस्थाको लागि चाहिँ लडेको हामीले भनौँ न। अनि कस्तो लाग्थ्यो भने अहिले पनि त जेनजी त्यस्तै गर्छ नि, पुलिसको बन्दुकको नालको अगाडि थाहा भयो नि त गोली अस्ति देशभरि होइन, त्यस्तै हामी यस्तो गरेर लोहान लोहान। अनि चैत्र 24 गते 2046 सालमा चाहिँ दरबार मार्गमा महेन्द्रको शालिग अगाडि लाखौँ मान्छेहरू चाहिँ त्यो राजदरबार तोड्न गएका होइन। अनि तोड्न गएको त्यो हुलमा म पनि थिएँ। अनि महेन्द्रको शालिगनिर पुगेको थिएँ, अचानक 3 बजीतिर गोली चल्यो, ड्याङ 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 गोली चल्यो। अनि भाग्दै त्यो जमलतिर विश्वज्योति हलतिर गएँ। अनि त्यहाँनिर एउटा गल्ली छ भित्र, त्यता लुकेँ। अहिले मैले त्यो प्यान्ट त्यही कलरको लगाएको रहेछ, ठ्याक्कै त्यो खाकीको कलर, खाकी कलर भन्छ कि त्यस्तै, यही यस्तै कलरको प्यान्ट थियो कि।
हजुर।
अनि त्यहाँ पुगेपछि हात दुख्यो, हात दुखेपछि त यहाँ गोली लागेको यहाँ खती, यो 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 कान्छी औँला र यो साइली औँलाको बिचबाट गोली छोएर गएछ। अनि यो झरिरहेको, अनि रगतै रगत। अनि
भाग्दा ध्यानै भएन।
ध्यान भएन, आत्तिएर भाग्यो, त्यहाँबाट दुख्यो नि त्यो। अनि के भएको थियो भने फागुन 7 गते 2046 साल फागुन 7 गतेदेखि त्यो प्रजातन्त्रमा त्यही बेलामा मरे, मैले चिनेको दुईजना साथीहरू मरे। अनि त्यो बेलामा लास घिसार्ने साथी, घाइते साथीहरूलाई हस्पिटल लाने गरेको। अनि मलाई त दिमागमा के आएछ भने ला मलाई त गोली लाग्यो, म त मरेँ भनेर त्यहीँ बेहोस,
लौ। त हातमा गोली लाग्यो भने आत्तिएर त्यही बेहोस।
आत्तिएर बेहोस। अनि त्यस पछाडि पछि बिउजिँदाखेरि वीर हस्पिटलमा, वीर हस्पिटलमा कसले लग्यो होला नि त होइन, मैले बोके जस्तै अरू कसैले लग्यो होला।
ए होला।
अनि कर्फ्यू लाग्यो। अनि कर्फ्यू लागिसके पछाडि 24 गते कर्फ्यू लाग्यो, 25 गते पनि कर्फ्यू लाग्यो। त्यो सयौँ मान्छेहरू होइन, के खानेकुरो त केही हुँदै भएन नि। अनि टोइलेटमा गयो, पानी खायो, फेरि सुत्यो, फेरि टोइलेटमा गयो, पिसाब फेऱ्यो, पानी खायो। अनि 26 गते बिहान 7 बजीदेखि 8 बजीसम्म कर्फ्यू खुल्यो भन्ने भयो। अनि डिल्ली बजार डेरामा बस्थेँ। अनि डक्टरलाई नसोधिकन, त्यस्तो सिरियस एकदमै घाइते भएको थिइनँ, गोली ताजा साजा लगाइसकेको थियो, गएँ, कर्फ्यू लाग्यो। अनि 26 गते साँझ राजा वीरेन्द्रले तत्कालीन त्यो आन्दोलनकारी भनौँ न, संयुक्त जनमोर्चा र नेपाली काङ्ग्रेसको दुईवटा समूह थियो कि आन्दोलन गर्ने, उनीहरूलाई बोलाएर प्रजातन्त्र घोषणा गरे। अनि घोषणा गरिसके पछाडि मानव अधिकार कर्मीहरू, सञ्चारकर्मीहरूले चाहिँ कहाँ कहाँ कति कति घाइतेहरू भए, को को कति मृतक भए भनेर त्यो सङ्कलन गर्यो होइन। अनि वीर हस्पिटलमा खोज्न गएछ। अनि वीर हस्पिटलमा खोज्न जाँदा चाहिँ मेरो बेडमा मलाई खोज्यो। त्यो अब त्यो घाइते चार्ट हुन्छ नि, चार्टमा हेऱ्यो को मान्छे त पुष्कर शाह, मकैबारी, दोलखा, के भएको, गोली लागेको छैन मान्छे। अनि अब मर्यो भनेर मृतक घोषित गर्दैछ।
आमै
मृतक घोषित गर्दा 26 गते राति नै प्रजातन्त्र घोषणा भएको, 27 गते बिहान निस्कने सबै पत्रिकाहरूले चाहिँ वीर हस्पिटलमा शहीद भएकाहरूमा चाहिँ दोलखा मकैबारीका पुष्कर शाहको नाम शहीदमा नाम आयो है।
शहीदमा नाम आयो,
अब त्यो पुरानो बस पारबाट बस चल्थ्यो चरीकोटको, अब त्यो पत्रिका नि बस चढेर चरीकोट गइगयो
सबैतिर पुग्यो।
पुग्यो। देशभरि विजय जुलुस, प्रजातन्त्र खुसियालीमा देशभरि विजय जुलुस। अनि चरीकोटको सदरमुकाममा पनि विजय जुलुस भयो होइन। प्रजातन्त्रको लागि रगत बगाउने वीर शहीद पुष्कर शाहको नाममा श्रद्धाञ्जली।
आयो। अनि त्यसपछि
हाँसिरहेको छ यार मान्छे शहीद बनाएर,
अनि हाँस उठ्ने त छ नि, मान्छे भाग्या छ, कहाँ भाग्या छ, भागेपछि त मऱ्यो भनिहाल्छ नि।
ल मान्छे मरिरहेछ हाँस उठ्ने छ अरे।
अनि यो साँच्ची पर्मिला काण्ड भनेको चाहिँ के हो? अहिले कता हुनुहुन्छ पर्मिला?
खै पर्मिलाले बिहा गर्यो होला।
मान्छे भागेपछि बिहा गरिहाल्छ। के भएको थियो त्यो बेलामा राम्ररी भन्नु त ल।
अनि त्यो एउटा त्यो लामो कथा छ। त्यो पर्मिला भन्ने एकजना कलेजको साथीसँग त्यो प्रेम पनि होइन, त्यो घटना त्यत्तिकै त्यो प्रेम जस्तो, तर हुन्छ नि त्यो घनिष्ठ मित्रता त्यस्तो हो पर्मिला भनेको। अब काभ्रेको रोसीतिरको एकजना पर्मिला भन्ने मसँगै पढ्ने साथी तामाङ नि, एक दिन गाउँ घुम्न जाउँ भनेर भन्यो, गाउँ घुम्न गयो। अनि म चाहिँ तामाङ साथीहरूसँगै, हाम्रो एउटा गाउँ चाहिँ ठकुरी गाउँ, अर्को गाउँ चाहिँ तामाङ गाउँ, अनि त्यो मिक्स भएर स्कुलका साथी मेला पात घाँस दाउरा सबै तामाङहरूसँग घुलमिल भएर अनि तामाङ भाषा आउने कि मलाई तामाङ भाषा, अब त्यो साहित्यिक अथवा गहिरो शब्द बाहेक म सामान्य हिसाबमा तामाङसँग मजाले बोलिदिन सक्छु कि। अनि रोसी गाउँमा गयो, अनि बस चढेर अलिकति उक्लिनु पर्ने रहेछ। अनि त्यस पछाडि उक्लिनु पर्ने भइसकेपछि बस ओर्लेर हामी पर्मिलाको घर हिँड्दै थियौँ। अनि त्यो घरको आँगनभन्दा तलतिर एउटा ठुलो पाटोबाट हामी हिँडिरहेको थियौँ। आमाले छोरी चिन्यो। अनि त्यसपछि उसको त्यो टोन के, हामीले प्रमिला भन्छौँ नि, आमा चाहिँले पार्मिला भन्ने के। अनि खाला कोला बासी खाची ए पार्मिला भन्यो कि, कसको को मान्छे लिएर आइस भनेको, कसको को मान्छे लिएर आइस भनेको। अनि कलेजलाई रो भन्यो, कलेजको साथी भनेको। अनि हामी हिँडेर आउनु, अनि नचिनेको मान्छे किन लिएर आएको भनेर भन्यो आमाले। अनि मलाई माग्नु आएको भनेर भने।
अनि
अनि आमाले नै कुरा गर्न थाले आँगन डिलमा बसेर। अनि खाला मी भन्यो कि, कहाँको केटा भनेको। अनि चरीकोटला भन्यो, चरीकोटको भन्यो। तिक्स्या भने, के थरी भन्यो, ठाकुरी गरे। अनि ठाकुरी थियो नि भाइ गरे, त ठकुरीसँग पहिले जान्छ भने त मन परे त जान्छ गर्छ। अनि ब्राह्मणले धान्दे आबा खासी तिग्ला बा आइ त भनेर भने आमाले फेरि पख्न तँलाई अहिले बाउ आएर के गर्छ भनेर भने। एकछिनपछि बाउ आयो। अनि बाउ आए पछाडि गफसफ भयो, मैले तामाङ कुरोमा गफ गर्न थालेँ। आमाले गुन्द्री ल्याएर त्यो पिँढीमा राखिदियो अनि गफ गर्न थाल्यो। अनि त्यसपछि जाँड ल्याएँ, जाँड यत्रो बोटुको जाँड है। अनि जाँड ल्याएर छानेर जाँड खान थाल्यो। अनि मैले त्यो तामाङ भाषामा चाहिँ आसेङ भन्ने चलन हुन्छ कि, मामा आनी भनेको माइजू भन्ने चलन हुन्छ कि, मैले आसेङ सम्बोधन गरेर तामाङ भाषामै कुरा गर्न थालेँ। अनि उनीहरूले त मलाई ठकुरी भन्ने पत्याउँदै पत्याएन होइन। अनि त्यहाँबाट मकै भुटेर, मकै भँडास भुटेर ल्याएर मकै भँडास खान थाल्यो। अनि फेरि अर्को बोटुको जाँड ल्याएर खायो, रिम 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 भइसक्यो है। अनि गफ गरेको सुनिरहेको रहेछ आमा चाहिँले, म चाहिँ यस्तै अलिक फटाफटै हो कि गफ दिन जान्ने उहिलेदेखि। अनि आमा चाहिँ आयो, अनि हाम्रो कुरा सुनिरहेको थियो, मन परेछ मलाई होइन। ऐ पर्मिला इटी खौ भनेर पर्मिलालाई बोलायो बाहिर।
अनि तँ के गर्छ, मलाई त केटा मन पर्यो गरे।
आयो।
अनि त्यहाँबाट पर्मिला लजाए फेरि, अब लभ थिएन पर्मिला र मेरो खालि घनिष्ठ साथी मात्रै के, अघि जिस्किएर मलाई माग्न आएको भनेको थियो।
अँ,
अनि तँ के गर्छ, मलाई त केटा मन पर्यो गरे आउँछ नि।
अँ।
उनीहरू भित्र गयो, एकछिन पछाडि त म त आत्तिहालेँ नि। अनि त्यहाँबाट के गर्ने के गर्ने भयो। अनि दुई बोटुको जाँड खाइसकेको थिएँ। अनि टोइलेट कता छ भनेको पछाडि छ गऱ्यो। पछाडिबाट हाम फाल्दै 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 तल चौतारामा आएर बसिरहेको। अनि अहिले सम्झिँदाखेरि यो रमाइलो जस्तो भएको, वास्तवमा अहिले चाहिँ बुझेँ नि त मलाई। त्यो बेलामा चाहिँ आमा चाहिँले मन परायो भन्ठाने कि मैले मलाई मन पऱ्यो भने त आमा चाहिँले पनि मन परायो भने
मन परायो। तर छोरीको लागि मन परायो।
छोरीलाई भने रहेछ। अहिले बुझेँ नि त, आमा चाहिँले मन परायो भने है।
अँ, अँ,
अब मेरो सातो पुत्लो गयो भने हाम फाल्दै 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 आएर चौतारामा बसेँ, बल्ल लामो सास फेरि अब बस चढेर काठमाडौँ जान्छु भनेर आएको त एकछिन पनि ओइ पुष्करे पाक गर्दै पर्मिला आए।
अँ। अनि?
पर्मिला कहाँ हिँडेको त? म त काठमाडौँ जानु लाग्यो भने त म पनि जान्छ गरी पर्मिलाले। अनि आमालाई के भनिस् भने त मन पऱ्यो तै बिहा गर्न त भन्यो अरे।
आयो। अनि यत्रो उ गर्दाखेरि त अनि यत्रो धेरै यात्रा गर्दाखेरि कुनै देशबाट बिहेको प्रस्ताव अरूबाट नि आयो होला नि त।
होइन यस्तो हो बिहाको प्रस्ताव। अब हेर न, म अहिले त यस्तो राम्रो छु, त्यो 25 वर्षको उमेरमा कस्तो होला।
झन् कस्तो कलिलो उमेरमा झन्।
बिहाको प्रस्ताव हुन्छ स्वाभाविक रूपमा। एउटा के हुन्छ भने यात्रामा अथवा जीवनमा जुनसुकै समयमा पनि एउटा प्राकृतिक नियम हुन्छ कि कुनै सुन्दर वस्तुलाई आकर्षण गर्छ, कोही मान्छेलाई तिम्रो रूपले आकर्षण गर्छ, कोही मान्छेलाई मेरो रूपले आकर्षण गर्छ, कसैलाई पहिरनले आकर्षण गर्छ। त्यस अघि भने नि मैले सुन्दरता भन्ने कुरो हेर्ने आँखा र बुझ्ने मनमा हुन्छ भने नि। विवाह गरौँ न त भन्ने अथवा लै त यतै घर चाहिँ बस्छस् त भन्ने त कति कति, त म तँसँगै जान्छु भन्ने कति कति। तर ती कुराहरूले मलाई छोएन। मतलब काहीँ मेरो सपना अल्मलिन्थ्यो नि त। मैले बिहा गरेको भए कल्पना गरौँ नि त, म अमेरिका 25 वर्ष अगाडि पुगेको मान्छे कि अहिले मान्छेलाई अमेरिकाको भिसा लगाइदियो भने 1 करोड रुपियाँ नगद गनिदिन्छ कि।
उम्,
एकतर्फी टिकटमा होटेल रिजर्भेसन थिएन, कुनै ट्राभल चेक, अहिले पो एटिएम भन्ने आयो, त्यो समयमा ट्राभल चेक भन्ने हुन्थ्यो अर्को एउटा, त्यसको मूल्य बराबर चाहिँ $100 ट्राभल चेक हो भने त्यो $100 बत्तीकै पैसा आउँथ्यो। ट्राभल चेक थिएन, एकतर्फी भिसा लगाएर मलाई कसरी प्रवेश गरेँ होला, अमेरिका 25 वर्ष अगाडि पुगेको, बिहा गर्ने सपना अमेरिकामा पनि बन्थ्यो होला अथवा भयो होला, अथवा कसैसँग क्षणिक प्रेम भयो होला, अथवा कुनै सुन्दर युवतीको रूपले आकर्षण पनि गर्यो होला। भलै मैले अमेरिकामा बसेर बिहा गरेको भए अहिले धनी चाहिँ हुन्थेँ क्या, पैसाको हिसाबले एउटा आर्थिक सम्पन्न हुन्थ्यो होला, एउटा खैरिनी बिहा गर्थेँ होला, दुईवटा छोरछोरी हुन्थ्यो होला, अनि खैरिनीले डिभोर्स गरिसकेको हुन्थ्यो होला मसँग, छोरछोरी कलेज गइसकेको हुन्थ्यो, म एक्लै हुन्थेँ, त्यस्तै त हुन्थ्यो।
उम्।
त्यो जीवन भनेको त्यही त हो नि। मैले भन्न खोजेको के हो भने मलाई कसैको प्रेमले कुनै समय पनि बाँध्न सकेन भनौँ न। तर स्वाभाविक रूपमा प्राकृतिक नियम, एउटा मान्छेको नियम मलाई पनि लागु हुन्छ। भयो, प्रेम भयो, कसैसँग प्रेममा परियो, त्यो स्वाभाविक रूपमा हुन्छ नै। तर विवाहले कुनै सुन्दरीको सुन्दर रूपले अथवा बोलीले, वचनले, मायाले कतै रोक्न सकेन मलाई।
अनि हजुरको घुँडा कति बलियो भनेर स्ट्यानफोर्ड युनिभर्सिटी, राइट? स्ट्यानफोर्ड युनिभर्सिटीले रिसर्च गरिरहेछ अरे हो।
म चाहिँ सन् 2023 भनौँ न, 2 वर्ष अगाडि चाहिँ मैले साइकलबाटै अमेरिकाको 50वटै राज्य घुमेको थिएँ। अनि त्यो घुम्दाखेरि स्ट्यानफोर्ड युनिभर्सिटीले मेरो समाचार पढेछ, थाहा पाएछ। अनि ल सोल्टी यता आऊ, तिम्रो जति घुँडा त हामीले पढ्न पाउनु पऱ्यो नि त भनेर स्ट्यानफोर्ड युनिभर्सिटीले चाहिँ सन् 2023 जुलाई र 24को जुलाईमा दुईचोटि चाहिँ उनीहरूले चाहिँ मेरो घुँडालाई चाहिँ एमआरआई गरिसक्यो। अब यो पुष्कर शाहको घुँडा मेरो होइन, अब स्ट्यानफोर्ड युनिभर्सिटीको हो यो घुँडा।
अहिले अनि आजकल चाहिँ के गर्दै हुनुहुन्छ, दिन कसरी कटिरहेछ?
दिन अब म एक प्रकारले अवकाश जिन्दगी जस्तै बिताइरहेको छु। म धेरैजसो समय दोलखामै बस्छु। आमा उहीँ छिन्, माटो उहीँ छ। संसार देखिहालियो होइन। संसार देखिसके पछाडि एउटा कमै मान्छेले कि संसारका कमै मान्छेले गर्ने अनुभव भनौँ न, एउटा सामान्य नेपाली सामान्य जीवनस्तर भएको मान्छेले संसारको धेरै भूभागहरूलाई आफ्नै आँखाले हेरेर आएँ, देखेर आएँ। त्यसकारण मलाई न्युयोर्क पनि सपना भएन, लन्डन सपना भएन, टोकियो, सिडनी, मेलबर्न अथवा लस एन्जलस कुनै सहर त सपना भएन भने काठमाडौँ त के सपना हो र मेरो लागि, होइन। त्यसकारण म धेरैजसो घुमि नै राख्छु म, तर कामको हिसाबले होइन। पछिल्लो समय हामी गो ग्रिन भन्छौँ कि, भनेको सहरलाई स्वस्थ राख्नको लागि साइकल चढ्ने, साइकल सिटीको अवधारणा, साइकल चढौँ स्वस्थ रहौँ भन्ने कुराहरूमा अलिकति साइकलको पनि जोडिहालेँ, प्रसङ्ग नमिले पनि। काठमाडौँ कुनै समय कहिलेकाहीँ समाचार आउँछ कि संसारकै सबैभन्दा फोहोरी सहर, प्रदूषित सहर भनेर समाचार आउँछ नि। यो काठमाडौँको गोलार्ध भनेको 27-28 किलोमिटर रिङ रोडको गोलार्ध हो। त्यहाँ चाहिँ झन् झनै एउटा कुनाबाट अर्को कुना जानलाई 7 किलोमिटर हो कि। उदाहरणको लागि यो कोटेश्वर चोकबाट कलङ्की जानलाई 6 देखि 7 किलोमिटर हो, अथवा नारायण गोपाल चोकबाट लगनखेल जानलाई 6 देखि 7 किलोमिटर हो कि। त्यो 6 देखि 7 किलोमिटरको दूरी साइकलमा हिँड्नको लागि 15 देखि 20 मिनट हो कि। त्यति दूरी पेरिफेरीमा छौँ कि हामी। त्यसकारण काठमाडौँमा लगभग 15 लाख मोटरसाइकल चल्छन्, त्यसपछि अरू 2-3 लाख गाडीहरू चल्छन्। हामी के भन्छौँ भने कम्तीमा तपाईँ गाडी चढ्नुहोस्, मोटरसाइकल चढ्नुहोस्, किनभने अहिलेको व्यस्तता जीवनले साइकलले मात्रै सम्भव हुँदैन, पारिवारिक हुनुपर्ने हुन्छ, कहिलेकाहीँ हतार हुन्छ, त्यो कुरालाई ठिकै छ। कम्तीमा एक दिन, हप्तामा एक दिन चाहिँ today is my bicycle day भनेर हप्तामा एक दिन मात्रै बनाउन सक्यो भने गाडी अथवा मोटरसाइकलले हप्तामा एक दिन मोटरसाइकल नकुदाइदिने हो भने कति 15 लाख गाडीले अथवा 20 लाख गाडी भनौँ न, समग्रमा 20 लाख गाडीले हप्तामा एक दिन मात्रै भनौँ न नकुदाइदिने भने 20 लाख लिटर तेल बचत हुन्छ कि। 20 लाख लिटर तेल बचाउनु भनेको 32 करोड रुपियाँ। हप्तामा एक दिन मात्रै गाडी नकुदाइदिने 32 करोड दुनो 64 करोड दुनो 1 अरब 28 करोड रुपियाँ चाहिँ महिनामा बचत हुन्छ, कम्तीमा एक दिन मात्रै के। काठमाडौँ उपत्यकामा उत्पादन भएको कार्बन डाइअक्साइड असार साउन भदौ बाहेक अरू 9 महिना 8 महिना 9 महिना यो ओजन तहभन्दा बाहिर निस्कनै सक्दैन कि। एउटा गाडीले निकालेको कार्बन डाइअक्साइड अथवा 1 लिटर पेट्रोल बराबर निस्कने कार्बन डाइअक्साइडलाई खपत गर्नको लागि 6 देखि 8 वटा रुख चाहिन्छ। त्यसको अर्थ एक दिन मात्रै मोटरसाइकल नचलाउने अथवा एक दिन मात्रै 1 लिटर पेट्रोल नबालिदिने भने रुख रोपे जस्तै पनि हो कि। त्यसकारण पछिल्लो समय हामी यही साइकल आन्दोलन, साइकल मैत्री सहर, साइकल लेन, सुरक्षित साइकल यात्रीहरू, अब घर स्कुल, घर कलेज, घर बजार मात्रै हामी दिनमा 5-7 किलोमिटर प्याडलिङ गर्ने हो भने अरू कुनै पनि कसरतहरू गरिरहनु पर्दैन। भनौँ न पार्कहरूमा गएर एक्सर्साइज गर्नु परेन, हेल्थ क्लब जानु परेन। खेलकुदमा पौडी पछाडि सबैभन्दा बढी कसरत साइक्लिङमा हुन्छ। त्यसकारण 5-7 किलोमिटर दिनमा साइक्लिङ गर्ने हो भने स्वस्थ रहन्छ मान्छे। पुष्कर शाहको घुँडा त्यसै स्ट्यानफोर्ड युनिभर्सिटीले लगेको होइन कि, साइक्लिङकै कारणले हो। त्यसकारण पछिल्लो समय मैले भनेको उत्तर यही हो, हामी साइकल मैत्री सहर मात्रै होइन, साइकल मैत्री देश बनाउन लागिरहेछौँ। बुझ्यो?
बुझेँ। हजुरले दुईटा बुक पनि लेख्नुभयो है। फर्स्ट संसारलाई 5.5 फन्को, त्यो एकदम चर्चा कमाएको बुक हो। अर्को सेकेन्ड अहिले लेख्नुभएको मृत सागरदेखि सगरमाथासम्म, यसको चाहिँ कस्तो आयो फिडब्याक?
यो त भर्खरै मृत्यु सागरदेखि सगरमाथासम्म चाहिँ अहिले भर्खरै हो, 10-12 दिन मात्रै भयो। मलाई लाग्छ अघिल्लो पुस्तकभन्दा अझ राम्रो छ, किनभने म आफैले लेखेको हो। यो कुनै छायामा कुनै कलम राखेर लेखिएको पुस्तक होइन। मैले त्यो 11 वर्षमा लेखेको दैनिकीहरूबाट छानिएर निकालिएका कथाहरू हुन् र मलाई विश्वास लाग्छ यो पुस्तक पाठकहरूले अझ मन पराउनेछन्।
अनि अब भविष्यको योजना के छ हजुरको?
त्यस्तो योजना भनेर म ठुलो योजना अथवा केही बनाएको छैन, बनाउँदिनँ पनि। म आजै बाँच्नुपर्छ भन्ने मान्छे। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, लिभ इन the moment भन्छ। म आजै बाँच्ने हो र भविष्यको त्यस्तो ठुलो योजना केही छैन मसँग।
यत्रो यात्रा गरेर के पाउनुभयो त, के कमाउनु भयो?
के पाएँ के कमाएँ भन्दा पनि एउटा आम मान्छेभन्दा फरक मान्छे बन्न सकेँ, किनभने मैले साइकलबाट यात्रा गरेर संसारै त नभनौँ होइन, संसारका धेरै भूभागहरूलाई देख्न पाएँ। एउटा नेपाली जीवन स्तरमा संसारका अर्बौँपतिहरू करोडौँ करोड होलान्, पैसाले उनीहरूले पनि संसार देखेका छैनन् होइन। हामी नेपालमा पनि अरबौँपति 2-4 हजारै होलान्, उनीहरूले पनि संसार देखेको छैनन्। म एउटा दोलखाको सामान्य जीवनस्तर भएको मान्छेले संसारलाई देखेँ। संसारका 150वटा देशमा आफ्नै पैताला राखेँ। संसारका सातै समुद्रको पानीले नुहाएँ, पानी पिएर आएँ होइन। 150 देश, संसारका सातै महादेशमा नेपाली झन्डालाई साइकलमा राखेर देश चिनाएँ। संसारका सातै आश्चर्यहरूलाई आफ्नै मनले आँखाले स्पर्श गरेर आएँ। नेपाल फर्केर संसारभरिका झन्डालाई सगरमाथामा फहराएर रङ्गीन बनाएँ। एकैछिन केही मिनेट सगरमाथा भन्दा पनि अग्लो बने। त्योभन्दा के चाहियो जीवनमा, एउटा सामान्य आम मान्छेको जीवनमा मैले पाएको त्यही हो।
सगरमाथा आरोहण पनि गर्नुभयो है? त्यो चाहिँ सबै घुमिसकेर आएपछि गर्नुभयो है?
संसार घुमेर आए पछाडि।
अब हाम्रो देश विकास गर्नको लागि नेताहरूलाई केही सुझाव दिन चाहनुहुन्छ भने के सुझाव दिनुहुन्छ?
नेताहरूलाई त के सुझाव दिने, टेर्ने खालको भयो पो। हामीले त जेनजीले भनेर टेर्दैन, हामीले भनेर टेर्छ
जेन्जीहरूलाई केही सुझाव दिनु न त।
होइन। जेनजीहरूलाई यस्तो हो, यो चाहिँ मेरो जहिले पनि एउटै भनाइ छ, किनभने म जतिको मान्छे भनौँ न, संसार घुम्ने नेपाली त छँदै छैन होइन। त्यसपछि संसार घुमेर सगरमाथा चढ्ने त संसारमा कोही नै छैन। अनुभवको हिसाबले नै सोध्ने हो भने म एउटा धेरै अनुभव बटुलेर आएको मान्छे हुँ होइन। देश बनाउने भन्ने कुराहरूमा अथवा जेनजीकै कुराहरूमा पनि के हुँदो रहेछ भने, जबसम्म मान्छेमा यो देश मेरो हो अथवा यो माटोमा म उभिएको छु र माटो भनेको देश हो र देश भनेको आमा हो र यो माटोमा टेकेपछि मेरो छातीमा यो आमाको सुवास, माटोको सुवास आउँछ भन्ने चेतनाको विकास हुँदैन। यो देश संसारको सबभन्दा सुन्दर हिरा हो। मैले त आफ्नै आँखाले त्यो उडेर गएर, प्लेनमा उडेर गएर नेताहरूले जस्तो 5 तारे होटलमा मर्सिडिज कार चढेर आयो होइन नि त, मैले त साइकलको पाङ्राले देखेर आएको। त्यस कारण यो संसारको सबैभन्दा सुन्दर हिरा हो कि हामी हिरा छोडेर हिरा खोज्न हिँडिरहेछौँ र हामी हिरा टेकेर हिरा खोजिरहेछौँ। अब जेनजीहरूलाई नै यो भनौँ, अब यो सुन्दर हिरा चम्काउने जिम्मा जेनजीहरूको हुनसक्छ।
हजुर अहिले पनि दोलखा बस्नुहुन्छ है? आमालाई भेट्न जानुहुन्छ है?
भेट्न होइन आमा, यस्तो हो, दोलखा किन बस्छु भन्दाखेरि चाहिँ के भने मसँग जागिर छैन होइन, अनि आउने स्रोत केही पनि छैन नि त होइन।
बस्नै?
अनि त्यही हो, आमाले यसो यता घुम्न आएको बेलामा यसो मोमोसोमो खायो, अनि फेरि यहाँ दिक्क लाग्छ, अनि आमासँग गयो, उहीँ आमाले पकाएको ढिँडो सिँडो खायो, फेरि आमाले किचकिच गर्नु थालेपछि फेरि काठमाडौँमा अगाडि हानिहाल्ने हो।
तर दोलखा आनन्द लाग्छ है आफ्नो गाउँ।
होइन, रमाइलो लाग्छ। रमाइलो भन्दा पनि दोलखा रमाइलै छ होइन। हामीले त अब दोलखाको प्रचार प्रसार गरे जस्तो लाग्ला सुन्दाखेरि, तर दोलखामा कालिन्चोक छ, दोलखामा दोलखा मिसन छ, दोलखामा सैलुङ छ होइन, अनि दोलखामा पुष्कर शाह पनि छ अब त।
अब त हो, दोलखामा पुष्कर शाह। अनि अब अरू कुनै देश घुम्न पाए हुन्थ्यो जस्तो छ? यत्रो देश त घुम्नु भयो, तै पनि बाँकी त छ नि त, अरू पनि छन्।
मैले अब अहिले संयुक्त राष्ट्र सङ्घले मान्यता दिएका देशहरूको सङ्ख्या 193 छ होइन। 150मा 43वटा देश त अझै छ। अब घुम्न पाए हुन्थ्यो जस्तो त लाग्छ लाग्नु त, तर अब यस्तो हुँदो रहेछ त्यो उमेर सँगसँगै मान्छेमा त्यो मनले घुमौँ भने पनि शरीरको हिसाबले थकाइ महसुस गर्छ कि गर्दो रहेछ स्वाभाविक रूपमा, कि अझै घुम्छु जस्तो त लाग्छ लाग्नु त। अनि फेरि सोल्टी भन्छ फेरि मनले, अर्को मनले होइन, के घुम्ने, कति घुम्ने, कति घुम्ने के अब होइन, कति चाहिँ घुम्ने, के चाहिँ हुन्छ त अब होइन।
कति घुम्ने?
अनि घुम्दिनँ होला, तर घुम्न नि सक्छु म, किनभने अब यो एउटा एकै ठाउँमा बस्ने उ नै छैन कि, स्थिरतै छैन कि। अनि यो स्थिरता नभइसकेपछि के गरौँ के गरौँ हुन्छ। अनि म लेख्छु होइन, दुईवटा किताब लेखेँ, अरू किताबहरू पनि लेख्छु, आउँदैछ। अब घुमि नै हालियो भने पनि पहिलाको जस्तो एउटा लामो यात्रा चाहिँ गर्दिनँ म, छोटो अब एक दुईवटा देश घुम्यो फेरि आयो, त्यो हिसाबले घुम्न सक्छु म। त घुम्ने योजनाहरू पनि छन् कैयौँ देशहरूमा। पुराना साथीहरूले कस्तो भइस आइज न तेरो अनुहार हेरौँ, फेरि भेटघाट गरौँ, फेरि चियर्स गरौँ भन्ने साथीहरू
आयो, हुन्छ कहिलेकाहीँ होइन, रमाइलो छ।
हुन्छ नि, हुन्छ।
हजुर आमालाई यति धेरै माया गर्नुहुन्छ है, त्यत्रो यात्रा गर्दाखेरि यहाँ चाहिँ मेरो आमालाई ल्याउन पाए हुन्थ्यो, यो ठाउँ आमालाई देखाउन पाए हुन्थ्यो जस्तो भएको थियो कि थिएन?
स्वाभाविक रूपमा सबैले आमालाई माया नगर्ने त भन्ने नै हुँदैन होइन, तर अब त्यो यात्राको क्रममा त मैले आमालाई ल्याउन पाए हुन्थ्यो अथवा घुमाउन पाए हुन्थ्यो भन्ने त कल्पनै भएन, किनभने म हरेक दिन आफै नै कस्कोमा पुगेर एक छाक भात खान पाए हुन्थ्यो जस्तो भन्ने अवस्थामा थिएँ। अझै पनि म आमालाई घुमाउन सक्ने हैसियतमा भएको चाहिँ छैन। अब किताब निक्लिएर अलिअलि भनौँ न सामान्यतया मलाई कहिलेकाहीँ यसो साथीहरू भेट्यो भने बियर खान हुन्छ, यसो भेट्यो भने मासु खान हुन्छ, त्यति हो। तर अब एक वर्ष अगाडि चाहिँ आमाले आलु बेचेर तँ मात्रै कति प्लेन चढ्छस् भनेर आमाले नै मलाई टिकट काटेर थाइल्यान्ड घुमाइदिन्।
थाइल्यान्ड घुम्नुभयो है। हुन्छ, आज एकदम रमाइलो भयो। हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। मलाई सम्झेकोमा धेरै धेरै धन्यवाद। पोडकास्ट अझ यसले उचाइ लिँदै जाओस्। के नाम हो यो पोडकास्ट?
श्रोतासँग।
श्रोतासँगको उचाइ र गोलार्ध अझ फराकिलो होस्।
हजुर, हस्, thank you so much.